नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले संविधान संशोधनको बारेमा छलफल गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ प्राध्यापक डाक्टर गान्धी पण्डितज्यूलाई। उहाँ एक वरिष्ठ अधिवक्ता तथा नेपाल ल क्याम्पसबाट भर्खरै रिटायर हुनुभएका प्राध्यापक समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार डाक्टर साहब।
नमस्ते अनिताजी।
कस्तो हुनुहुन्छ?
सन्चै छु।
स्वागत छ यहाँलाई।
धन्यवाद, तपाईँले बोलाइदिनु भयो कार्यक्रममा, मैले आउने मौका पाएँ, त्यसको लागि म तपाईँको आभार व्यक्त गर्दछु।
हजुर, अब यहाँ त लको प्राध्यापक पनि हुनुहुन्छ होइन, वरिष्ठ अधिवक्ता, धेरैवटा ह्याट छन् यहाँका। अहिले अब देशमा चाहिँ यो जुन संविधान संशोधनको चर्चा परिचर्चा चलिरहेको अवस्था छ, कि संविधान संशोधन हुन लागेकै हो त?
होइन, आज जुन परिस्थितिबाट नेपाल गुज्रिरहेको छ, जुन किसिमको महिना महिनामा दुई दुई महिनामा सरकार परिवर्तन हुने, अस्थिर सरकारको स्थापना हुने सन्दर्भमा र त्यो सरकारले देश विकास र चाहिँ अर्थतन्त्रलाई चलायमान गर्नु सट्टाभन्दा पनि आफ्नो निजी स्वार्थबाट नै सत्ता सञ्चालनमा केन्द्रीकृत भएको हुँदाखेरि जनता आजित भएका छन्। त्यसैले यो सन्दर्भमा यसरी सरकार एउटा व्यक्तिबाट सरकार गठन गर्ने, त्यसको केही समयपछि जसले समर्थन गरेको छ उसलाई छोडेर अर्कोमा जाने, यस सन्दर्भमा संविधान संशोधन हुनुपर्छ। यस्तो अस्थिर सरकार आउने किसिमको निर्वाचन पद्धति हामीले हुनु हुँदैन र केही खोट चाहिँ निर्वाचन पद्धतिमा छन् र त्यो खोट कुन कुन रूपमा मान्यो भने समानुपातिकबाट 40% निर्वाचित हुने र प्रत्यक्षबाट 60% जुन छ त्यो गर्दाखेरि एउटै दलले 60 र 40को जुन समीकरणबाट निर्वाचन गरिँदाखेरि एउटै दलले पूर्ण बहुमत ल्याउन नसक्ने सन्दर्भमा जुन जनताले अब संविधान संशोधन त्यो बाहेक सुशासनका कुराहरू आए। अब प्रदेश सरकारको जुन हामी पर्फर्मेन्स अब कार्य देखाएका छौँ यो पनि त्यति प्रभावकारी छैन। एउटा चाहिँ आर्थिक बोझ वहन हुने अवस्था बाहेक यसले दैनिकी जनताको लागि केही काम गर्न सकेको छैन। बरु केन्द्रमा सङ्घीय सरकार र स्थानीय सरकार तल्लोमा चाहिँ स्थानीय सरकार हुँदा पनि पुग्छ, बिचको चाहिँ चाहिएन भन्ने जुन सोच छन् ती बाहेक केही विषयमा चाहिँ संविधान संशोधन गर्छ भन्ने जुन हुनुपर्छ भन्ने जुन चाहना छ त्यो जनताको चाहना हो। तर अहिलेको सरकार गठन गर्दै गर्दाखेरि संविधान संशोधन गर्छौँ, संविधानमा परिमार्जन गर्छौँ भन्ने एजेन्डा राखेर चाहिँ दुईवटा दल मिलेको चाहिँ देखिँदैन।
यो संविधान होइन 2072 सालदेखि लागू भयो, दुईपल्ट अगाडि पनि संशोधन भइसकेको अवस्था छ र बिचमा एक प्रकारले भन्ने भने संविधान संशोधनको कहीँ पनि केही कुरा पनि सुनिएको अवस्थाहरू थिएन। यद्यपि अल अफ अ सडन अब चाहिँ संविधान संशोधन गर्नै पर्छ भन्ने कुरा एकदमै अहिले चाहिँ आइरहेको अवस्थाहरू छ। भनिसकेपछि अब अहिले गरेको संविधान संशोधनले यहाँले भन्नुभएको जस्तो जुन इस्यु छ होइन, अब हाम्रो देशमा चाहिँ एउटा सरकार एकदमै अस्थिर अवस्थामा छ अथवा निर्वाचन प्रणालीको कुरा होला, नागरिकताकै इस्यु होला होइन, यी विभिन्न समस्याहरूले ग्रसित देशमा चाहिँ अबको संविधान संशोधनले के सबै कुरालाई सम्बोधन गर्न सक्ला त?
संविधान भनेको एउटा चाहिँ कागजको खोस्टो हो। यदि त्यसलाई सही तरिकाबाट विभिन्न राजनीतिक दलले या सरकारले कार्यान्वयन गर्न सकेन भने संविधानमा लेखिँदैमा संविधान आफैमा प्रभावकारी होइन। संविधान भनेको एउटा जीवन्त डकुमेन्ट हुनुको लागि त्यसलाई कार्यान्वयन पक्षमा लानुपर्छ। जहाँ तक तपाईँले भन्नुभयो के संविधान संशोधन हुन्छ या संविधान संशोधन गरिनुपर्छ, हुन्छ पनि एउटा पाटो भयो, गरिनुपर्छ भन्ने अर्को पाटो भयो। अब हुन्छ संविधान संशोधन गर्नै पर्छ, संविधानमा भएका व्यक्तित्वलाई हटाउनलाई नै हामी सहमत भएर आज गठबन्धनको सरकार सत्ता समीकरणमा हामी आएका छौँ भनेर दुई पक्षले चाहिँ त्यति बोलेको अवस्था चाहिँ म देख्दिनँ। र कुन कुन ठाउँमा संविधान संशोधन गरिनुपर्छ भन्ने कुरामा धेरै छलफल भएर उनीहरू आज केपी शर्मा ओलीज्यूलाई, सम्माननीय केपी शर्माज्यू आज भर्खर सम्माननीय राष्ट्रपतिज्यूले उहाँलाई प्रधानमन्त्री नियुक्ति गर्नुभयो। आज नियुक्ति गर्ने कुरामा सबभन्दा पहिलो उहाँहरूको एजेन्डा नै के भन्छ भने भोलि बस्दाखेरि नेपाली कङ्ग्रेसको 9वटा सिट, एमाले 8वटा सिट लिने र अरू 4वटा सिट चाहिँ 4 वा 5वटा सिट चाहिँ मध्य प्रदेशका दललाई दिने र अहिले सरकार गठन गर्ने उहाँ हुनुहुन्छ। अब सरकार गठन गरिसकेपछि संविधान संसदको एजेन्डा बनाउने हो भने दुई दलले मात्र चाहेर या दुई दल मात्र मिलेर संविधान संशोधन हुने अवस्था छैन। किनभने आजको गढ नम्बर सङ्ख्याको हिसाबले हेर्दाखेरि पनि नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार गठन हुँदा पनि जम्मा 167 मत मात्रै प्राप्त छ, जबकि नेपालको संविधानको धारा 274 अनुसार कुनै पनि संविधानको संशोधन हुनलाई तल्लो सदन हाउस र माथिल्लो सदन राष्ट्रिय सभामा 2/3 बहुमतबाट चाहिँ कुनै पनि प्रस्ताव संविधान संशोधनको प्रस्ताव पारित भएमा या प्रस्तुत भएमा त्यो पारित भएको अवस्थामा संविधान संशोधन हुने हो। भन्नुको अर्थ आजको दिनमा पनि संविधान संशोधन आफै हुन सक्ने अवस्था छैन। के गर्नु पर्थ्यो भन्दाखेरि या त 284 पुर्याउनु पर्यो अरू केही दलको समर्थनमा। जब दुईटा तिनवटा दलै लिइसकेपछि संविधान जस्तो राष्ट्रिय संवेदनशील विषय, त्यसमा पनि राष्ट्रिय सभामा आज माओवादीको नि बढी बहु चाहिँ पनि प्रतिनिधित्व गरेको हुनाले माओवादीको समर्थन भएन भने राष्ट्रिय सभाबाट 2/3बाट कुनै पनि प्रस्ताव पास हुन सक्छ।
हजुर, अब यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ नम्बरको हिसाबले होइन, हामीले 2/3 बहुमतद्वारा नै यो संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउने। अब हाम्रो संविधानले चाहिँ हाम्रो दर्शकवृन्दलाई पनि फाइदा हुने हिसाबले चाहिँ हाम्रो संविधानले के चाहिँ त्यस्तो प्रक्रियाको व्यवस्था गरेको छ जुन प्रक्रिया थ्रु जाँदाखेरि चाहिँ संविधान संशोधन हुन सक्छ त?
संविधान संशोधनका केही व्यवस्थाहरू संविधानको धारा 274मा गरिएको छ र केही विषयमा चाहिँ संविधानको धारा 274को उपधारा 1ले केही यस्ता विषय छन् जुन विषयमा नेपालको संविधान संशोधन पनि हुन सक्दैन। मैले धारा केही पोइन्टहरू मात्रै देखाउनु तपाईँको दर्शकलाई जानकारी गराउन चाहेँ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमताको प्रतिकूल हुने गरी यो संविधान चाहिँ संशोधन गर्नै पाइँदैन। अर्को अर्थमा भन्नु पऱ्यो भने चाहिँ जनतामा भएको जुन सोभरेन्टी छ त्यसलाई जस्तै अर्को अर्थमा हिजो सोभरेन्टी राजामा थियो, त्यो आन्दोलनमा हाम्रो जनतामा आयो भनेपछि सङ्घीयतालाई कायम गर्ने कुरा, राजतन्त्र जस्ता कुरा नआउने कुरा र चाहिँ क्षेत्रीय अखण्डता, राज्य टुक्रिने कुरा, राज्यको जमिन घटाउने बढाउने कुरा चाहिँ गर्न नपाउने, यी कुरामा संविधान संशोधनको प्रस्ताव ल्याउनु पनि मिल्दैन। प्रस्ताव ल्याए पनि त्यो संविधान सम्मत हुँदैन। त्यो चाहिँ यसलाई नन नेगोसिएबल र basic structure of the constitution भन्छ, संविधानको बेसिक स्ट्रक्चरमा चाहिँ छेड्न पाइँदैन।
ती भनेका नन नेगोसिएबल भए। डेफिनेटली। हजुर
तर त्यो बाहेक अन्यमै प्रस्ताव चाहिँ 2/3 बहुमत, माथिल्लो सदन राष्ट्रिय सभा र तल्लो सदन हाउस, हाम्रो चाहिँ संसदमा कुनै पनि प्रस्ताव संविधान संशोधनको प्रस्ताव लानुपर्छ। त्यसमा पनि केही शर्तहरू छन्।
हजुर,
केही अवस्थामा तल्लो सदन र माथिल्लो सदनले मात्र 2/3मा प्रस्ताव पास गरेर मात्र पनि संविधान संशोधन हुन सक्दैन। केही अवस्थामा चाहिँ प्रदेश सरकार, प्रदेशको पनि हामीले सहमति लिनु जरुरी हुन्छ, बहुमतको सहमति।
डेफिनेटली।
कस्तो अवस्थामा यदि प्रदेशको क्षेत्राधिकार आज जुन 5वटा बनाएका छौँ प्रदेश, भोलि 6वटा या 7वटा बनाउनु पऱ्यो भने वा प्रदेश सरकारलाई र केन्द्र सरकारले कति अधिकार छ, कति दिने नदिने भने अनुसूची 6मा भएका अधिकार घटबढ गर्ने त्यो अधिकार तोकिएको छ, कति केन्द्र सरकारले पनि कति चाहिँ सङ्घीय सरकारले पनि त्यो अधिकार थप घट गर्ने दुईवटा विषय अवस्थामा चाहिँ प्रदेश सरकारको पनि सहमति त्यहाँका सब हुनुपर्ने छ, बहुमतबाट प्रस्ताव पास हुनुपर्छ।
हजुर, एकल अधिकारहरूलाई। हजुर,
तर त्यसरी प्रस्ताव पठाउँदाखेरि एकचोटि पठाएको प्रस्तावमा 3 महिनाभित्र चाहिँ त्यो प्रदेश सभाले चाहिँ स्वीकृत अक्रिय गरेर पठाउनुपर्छ।
स्वीकृत अथवा अस्वीकृत।
इनकेस त्यो गरेर सकेन भने स्वतः नै स्वीकृत मानेको भनेर अगाडि बढ्न सक्ने अवस्था यी चाहिँ अवस्था छन्।
हजुर
यसमा त्यो प्रस्ताव पास 2/3बाट प्रस्ताव पास भएर तल्लो सदन र माथिल्लो सदन भएपछि त्यसलाई राष्ट्रपतिसम्म पेस गर्नुपर्छ र राष्ट्रपतिज्यूबाट, सम्मानीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भएपछि बल्ल संशोधन हुन्छ। यो चाहिँ संविधान संशोधनका स्पष्ट प्रक्रियागत कुराको मैले तपाईँलाई विश्लेषण गर्न चाहेँ।
हजुर सर, अब यहाँले चाहिँ अहिलेसम्मको कस्तो खालको कुन कुन धाराहरूलाई चाहिँ संशोधन हुन सक्छ होला भन्ने अनुमान अथवा यहाँले त्यसको बारेमा जानकारी पाउनुभएको छ त?
अरू संविधान संशोधनको विषय आफैमा पनि बडो गहन, बडो संवेदनशील, बडो विवादित हुन सक्ने विषय हो।
धेरै। डेफिनेटली।
किनभने संविधान संशोधनको विषयलाई कुरै गर्दाखेरि विभिन्न पार्टीका विभिन्न समुदायका विभिन्न भ्यू हुन सक्छन् र त्यो सन्दर्भमा आज संविधान संशोधन मात्र होइन कि संविधान निर्माण गर्दा पनि कस्तो ठुला समस्याहरू आए, पोलिटिकल धेरै कुराहरू विवाद उठे, दुई दुईचोटि संविधान सभाको निर्वाचन पनि गर्नु पर्यो। पछि बडो परिश्रम गरेर सबैको सहमति, सबैको चाहिँ लक्ष्यलाई, सबैको चाहनालाई परिपूर्ति हुने गरेर सबैको आवश्यकता अनुसार संविधानलाई बडो गाह्रो मानेर हामीले कार्यान्वयन गरियो। आजका दिनमा पनि संविधान संशोधनमा दुईवटा तिनवटा एरियामा चाहिँ अरू त धेरै होला नि, म धेरै व्याख्या पनि गर्न चाहिनँ। एउटा चाहिँ निर्वाचन पद्धतिमा, अर्को चाहिँ यो प्रदेश सरकार राख्ने नराख्ने, अर्का के नागरिकताका विषयहरूमा केही यस्ता चाहिँ विषयहरू चाहिँ महिलाको प्रतिनिधित्व, जनजातिलाई कसरी प्रभावकारी रूपबाट प्रतिनिधित्व गराउनु भनेको पनि त संविधानमा 33% लेखियो, तर कार्यान्वयन हुन सकेन।
हजुर।
ती बाहेक केही संवैधानिक इस्युहरूमा चाहिँ के अरे संशोधनका कुरा उठाएका छन्। तर आज अहिले जाँदा जाँदै प्रचण्डजीले माओवादीले के भनेको छ भने संविधान संशोधनको कुरामा चाहिँ यो समानुपातिकका कुरा जुन चाहिँ छन् त्यो समानुपातिक प्रत्यक्ष निर्वाचन परिवर्तन गर्नु हुँदैन। हामीले पिछडिएका जनजाति, महिला, तल्लो वर्ग, जाति, धर्मका सबैलाई प्रतिनिधित्व गरेर एउटा चाहिँ समानुपातिक रूपबाट सबैलाई चाहिँ सहभागी हुने किसिमबाट बनाएको हुनाले यो समानुपातिक परिवर्तन गर्ने कुरा नेपाली कङ्ग्रेस एमाले गरेर हुँदैन, हामी मान्दैनौँ। त्यो गऱ्यो भने हाम्रो चाहिँ यो जनता उनीहरूले मात्रै बनाएको होइन, यो हामीले पनि हाम्रो पनि यसमा ठुलो योगदान छ। हामीले चाहिँ 12 बजे सहमतिमा त्यस्तो चाहिँ राजसत्ता फालेर ल्याएको संविधान हुनाले हामीलाई हाम्रो सहमति बिना यो संविधान संशोधन हुँदैन भनेर विरोध गरिसकेका छन्। र समानुपातिकको एउटा राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। राम्रा पक्ष के भने पिछडिएका धर्म, जनजाति र चाहिँ तल्लो वर्गका व्यक्तिहरूलाई त्यो अरू सरमाथि ल्याउनुको लागि समानुपातिकको माध्यमबाट राज्य सत्तामा ल्याउने भन्ने एउटा जुन चाहिँ छ, त्यसलाई काम गर्ने कतिले त्यो समानुपातिको 40% हटाउँदैन भन्ने छ भने कतिले होइन, समानुपातिको लक्ष्य प्राप्त गर्नलाई प्रत्यक्ष चाहिँ नगरौँ, तर राष्ट्रिय सभामा पनि पठाएर त्यो बाटो पठाउने, एटलिस्ट उनीहरू राष्ट्रिय सभामा बसेर पनि त मन्त्री हुनसक्छ नि त, हुन सक्दैन, उनीहरू चाहिँ राज्य सञ्चालनमा भाग लिन सक्छन्, त्यो गरौँ भन्ने कुरा छ। तर आजको पद्धति जुन देखियो दुईवटा निर्वाचन पद्धतिमा र निर्वाचनको चाहिँ परिणामले हामीले के स्पष्ट पार्यो भने यो निर्वाचन जुन संविधानमा भएको 40% 36 60% प्रत्यक्ष र समानुपातिको निर्वाचन पद्धतिलाई अङ्गीकार छैनसम्म एउटा स्थिर सरकार बन्न सक्दैन, एउटा पार्टीले पूर्ण बहुमत ल्याउनै सक्दैन। ल्याउन सक्ने अस्ति 2074मा केपी शर्मा ओलीले जुन ल्याउनु भएको थियो त्यो बेला ल्याउन सक्थ्यो।
ल्याउनु भएको थियो त।
यदि यो चाहिँ समानुपातिक नभए चाहिँ 100% आउँथ्यो। त्यो देखि यति भन्दै गर्दा हुन त समानुपातिक हटाएर चाहिँ यो प्रत्यक्ष निर्वाचन गर्दाखेरि 100% एउटै पार्टीको आउँछ भन्ने कुरा त होइन। तर अहिलेको समसामयिक राजनीतिक परिपाटीमा गर्दा र टुक्रा टुक्रा राजनीतिक दललाई चाहिँ चुनावमा चाहिँ भोट दिँदाखेरि अस्थिर सरकार बन्ने, एउटै सरकारले एउटै तरिकाबाट हाँक्न नसक्ने, सबै सरकारलाई चाहिँ समीकरणमा ल्याउँदाखेरि सबैको इन्ट्रेस्टलाई चाहिँ मिलाउनु पर्ने, सबैको इन्ट्रेस्टलाई मिलाएर सरकार चलाउँदाखेरि जनताको इन्ट्रेस्टलाई हेर्नै नपाउने, यी किसिमले गर्दाखेरि धेरै कुरा आउँछन्। त्यसरी मलाई के लाग्छ आजको दिनमा भने नेपाली कङ्ग्रेस र माओवादी चाहिँ एमाले बनेर जुन अहिले सरकार गठबन्धन भनेको छ, यो गठबन्धनले संविधान संशोधनको लागि अगाडि पुर्याएको छ। किन ठुलो दल छ, 167 त पुग्यो नि। यदि माओवादी र नेपाली कङ्ग्रेस, माओवादी र अरू चाहिँ एमाले भनेको पनि त्यति ठुलो बहुमत आउँथेन। त्यो अहिले चाहिँ सम्भावना यी दुईवटा दल मिल्दाखेरि संविधान संशोधनको सम्भावना बढी छ। बरु सानोतिनो दललाई हाल्ने बित्तिकै पनि 284 पुग्छ, तर त्यति मात्रै पुग्दैन। अबको दिनमा संविधान संशोधन भनेको जुन राष्ट्रिय महत्त्व विषय हुनाले किन दुईवटा दल सङ्ख्याको मात्रै 284 मात्रै हेर्ने, माओवादीले पनि ल्याउँ, मधेस पनि ल्याउँ, जसरी हिजो हामीले संविधान निर्माण त्यस्तो विविधतामा रहेर संविधान त निर्माण गर्न सक्यौँ भने संविधान चलायमान हुन्छ।
एक्ज्याक्टली।
एकचोटि बनाएको संविधान सधैँ स्ट्याटिक हुनुपर्छ भन्ने छैन, समय सापेक्ष त्यसमा सुधार परिमार्जन गर्नुपर्ने हुनाले नेपाली कङ्ग्रेस, एमाले र माओवादी लगायतका पार्टीले एउटा राष्ट्रिय सरकार राष्ट्रिय स्वरूप दिएर नै अब अहिलेको पहिलो एजेन्डा भनेको सरकार गठन भइसकेपछि म चाहिँ कसरी संविधानमा संशोधन गर्नलाई सहमति ल्याउन सकिन्छ, कसरी अन्य पक्षले राष्ट्रिय सरकारको राष्ट्रिय स्वरूप दिन सकिन्छ, त्यसमा हामी केन्द्रीकृत हुनुपर्छ। एउटा कुरा अनि चाहिँ म के जान्नुपर्छ, अब नै आएर आज नेपाली कङ्ग्रेस र एमाले छ, भोलि अरू पार्टीले पनि हामी सरकार गठन गर्दैछौँ।
हजुर।
जब दुई वा दुई दलभन्दा बढीको सहमतिमा सरकार गर्नेपट्टि स्वार्थ त हुन्छ, के जनमतको एउटा बाटो होला, मधेसी दलको एउटा स्वार्थ होला, नेपाली कङ्ग्रेसको एउटा तरिका होला, एमालेको आफ्नो स्वार्थ होला, ती स्वार्थको लाई चाहिँ मिलाउँदा मिलाउँदै राष्ट्र प्रधानमन्त्रीलाई चाहिँ विकास निर्माण काममा ध्यान दिनुपर्ने
तर कसैको स्वार्थ परिपूर्तिका निमित्त संविधानै संशोधन गर्नु जायज होला त? किन भन्दाखेरि संविधान भनेको त प्रत्येक नेपालीको एउटा होइन मूल कानुन हो, होइन, नेपालको मूल कानुन हो यो त।
हुँदैन।
त्यसले गर्दाखेरि अब पार्टीको, कुनै पनि पार्टीको अथवा व्यक्तिको हितको निमित्त, किन अहिले त त्यो पनि एकदमै चर्चामा आइराखेको छ नि, कतिपय अवस्थामा कति फाइल खोलिन लाग्यो, त्यसले गर्दा संविधान संशोधन हुन लागिराखेको छ, अथवा अब कुनै पार्टीको हितको निमित्त होइन, निर्वाचनै पनि अब समानुपातिकको कुरा भनेको त प्रत्येक नागरिक होइन, जो चाहिँ पिछडिएको वर्ग, पछाडि पारिएको वर्ग इनफ्याक्ट होइन, उहाँहरूको हितको निमित्त समानुपातिकको कुरा हामीले ल्याइरहेका छौँ। अब फेरि अहिलेको संशोधनले त्यो कुरा, त्यो व्यवस्थालाई चाहिँ हलचल पार्यो भने त कतै त्योबाट डराइराखेको त होइन सरकार, कि के हो?
होइन, अनि त्यो चाहिँ तपाईँले भन्नुभयो कुनै पनि संविधान संशोधन वृहत एउटा चाहिँ निहित स्वार्थको लागि गरिनु पनि हुँदैन, गरेर त्यसले प्रतिफल राम्रो पनि आउन सक्दैन। आज संविधान संशोधन भनेको कुन पार्टीलाई फाइल खोल्छ कुन पार्टीलाई खोल्दैन भन्ने हाम्रो कुरा होइन। हुन त फाइल खोल्ने या नखोल्ने कुरा संविधान संशोधनसित सरोकार हुने विषय होइन, किन फाइल खोल्ने भनेको त एउटा चाहिँ हामीसित चाहिँ ऊ चाहिँ छ नि मेकानिजम छ, एउटा चाहिँ संयन्त्र छ, जस्तो चाहिँ सीआईबी छ, अख्तियार छन्, ती व्यक्तिले प्रक्रियागत रूपबाट कानुन सम्मत तरिकाबाट अपराध घटेको ठाउँमा अनुसन्धान गर्ने, अपराध भएको छैन भने अनुसन्धान रोक्ने, या त्यो कसैलाई अनुसन्धान गर्दा अगाडि त्यो मुद्दा अगाडि बढाउनु पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ त्यो संस्थागत रूपबाट र कानुन सम्मत रूपबाट अगाडि बढ्नुपर्ने हो। यो हतियारको रूपबाट यो एउटा चाहिँ कुनै एउटा चाहिँ ए आज म फाइल खोलिदिन्छु, कसैलाई थर्काउनको लागि मलाई खर्चु, कसैलाई बदला लिनुको लागि खोल्छु र बन्द गर्छु भन्ने कुरा।
इस्यु डाइभर्टको लागि पनि उठाइन्छ नि त, होइन सर?
यदि खोल्छु भन्ने मनस्थिति हामी बस्यौँ भने बन्द गर्ने मनस्थिति गर्छ नि। कुनै अनुसन्धान अपराध गरेको घटना छ भने एउटाले चाहिँ सुरु गर्नुपर्छ भनेर नेताको चाहना भयो भने सुरु हुने, अर्कोले घुम्नु हुँदैन बन्द गर्नुपर्छ भन्ने चाहना त्यो जाने हो। हाम्रो संस्कार, हाम्रो संयन्त्र, हाम्रो मेकानिजमले त्यसरी काम गर्दैन। ती कुरा संविधान संशोधन भिन्नै कुरा हो। संविधान संशोधनको भन्छ राष्ट्रहितको लागि, वृहत जनताको हितको भलाइको लागि अब आजको दिनमा निर्वाचन पद्धतिमा सुधार गर्नुपर्ने हो कि होइन, त्यो एउटा विषयवस्तु छन्। केही व्यक्तिले समानुपातिक र प्रत्यक्ष निर्वाचनले लाई राष्ट्र होइन, बरु त्यो निर्वाचित हुँदै आउने मान्छेको नियत, तिनको स्वार्थ र खोटले नै भएको संविधानलाई दोष दिनु हुँदैन। राम्रा मान्छे आयो भने त्यसले काम गर्छ भन्ने एउटा धारणा छ। अर्को धारणा के छ भने जब एउटा दलले यो चाहिँ 5-5 वर्षमा हुने इलेक्सनमा एउटा दलले चाहेर पनि राम्रो काम गरे पनि बहुमत आउन सक्दैन भने र बहुमत नआएर त्यो सरकार त्यति राम्रो
त्यो त जनताले नपत्याएको हो नि त, बहुमत आउन नसक्नु भनेको त होइन र?
होइन, यसो चाहिँ एकदम सही कुरा हो।
अर्को कुरा सर, कहिले कहिले चाहिँ हामीले के पनि देखिरहेको छौँ भन्दाखेरि कतिपय इस्युजहरू जब बाहिर निस्किन्छन् अनि त्यसलाई डाइभर्ट गर्नका लागि अर्को त्योभन्दा ठुलो इस्युज चाहिँ बाहिर निकालिन्छ कि। अनि अहिले चाहिँ अब कतिपयको भनाइ चाहिँ होइन, एउटा मास चाहिँ के छ भन्दाखेरि चाहिँ जुन फाइलहरू निकाल्ने काण्डलाई चाहिँ उ त्यो गराउनुको लागि चाहिँ यो संविधान संशोधनलाई अगाडि सारिएको छ भन्ने एउटा तर्क छ व्यक्तिहरूको।
हो, यो चाहिँ
जस्ट मैले डाक्टर साहबसँग त्यो सम्बन्धमा मात्रै जानकारी लिन खोजे हो।
एकदम सही कुरा। अब मलाई चाहिँ अब भनियो हुन त यो कुरा चाहिँ रवि लामिछानेजीले सरकारमा अल्पमतमा परिसकेपछि भनिएको कुरा हो, त्यसको सत्यता तथ्यता कति छ थाहा छैन।
थाहा छैन,
तर जहाँ तक यदि त्यो फाइल खोज्न, किनभने हल्ला त भएकै थिए र केही चिजहरू थाहा त्यहाँ बसेका छन्, कतिपय विवादित विषय चाहिँ अब भनौँ चाहिँ ललिता निवासका कुरा भए, कति चाहिँ गिरिबन्धुका कुराहरू भन्यो, अनि भुटानी शरणार्थी कुरा, सुनकाण्डका कुरा, जब त्यो विवादहरूमा धेरै अनुसन्धान गरेर केही माथि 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 पुग्दै जान्छ, अचानक 3-4वटा नेताहरू राति बसेर त्यसलाई एउटा टुङ्गो लगाइन्छ, अर्को इस्यु बनिन्छ।
कतिपय सुनकाण्डका होलान्, अर्को इस्यु आउँछ अनि
हुनसक्छ आजको सरकार जुन गठबन्धन गिरेर नयाँ गठबन्धन आयो र त्यसलाई चाहिँ एउटा वैधानिकता दिन हो, हामी संविधान संशोधन गर्न खोजेका छौँ, सुधार व्यथिति चाहिँ स्थिर सरकार ल्याउन खोजेको हुनाले हामी मिलेका छौँ भनेर त्यो फाइल खोल्न खोजेको हो भने त्यसलाई कुरा चाहिँ लुकाउनुको लागि, त्यसलाई थमो या तल दबाउनुको लागि यो कुरा ल्याएका पनि हुन सक्छन्। तर मेरो भनाइ के अनिता के छ भने यदि हामी रुल अफ लमा मान्ने हो, यदि हामी चाहिँ संविधान चाहिँ सम्मत तरिकाबाट सबै संयन्त्र र निकायले काम गरेका छन् र गर्नुपर्छ भन्ने मान्यता राख्ने हो भने त्यसरी कसैले फाइल खोल या नखोल भन्नु पर्दैन।
डेफिनेटली।
ती निकाय सिआइबी, अब अरू नेपाल प्रहरी र चाहिँ अख्तियार दुरुपयोग अख्तियार यी निकायहरूले स्वतन्त्र र निष्पक्ष रूपबाट आवश्यकता हुन्छ जहाँ अपराध घटेको छ अगाडि गर्दा रोक्नु हुँदैन, अगाडि बढ्नुपर्छ नि। यो भन्न के खोजियो भने आजको दिनमा पनि यी निकायहरू पनि राजनीतिक दबावमा रहेछन्, त्यो दबावलाई अझै बढाउनको लागि संविधान पनि संशोधन गर्ने निकायलाई पनि अब राजनीतिक संरचना त्यसरी चलाउने भन्ने यदि त्यो सोच र चाहनाबाट अगाडि बढेको भने नेपाली जनताको लागि कदापि मान्य हुँदैन। आजको दिनमा बाई डिफल्ट ब्लेसिङ डिस्गाइज, नेपाली कङ्ग्रेस एमाले साँच्चै नै संविधान संशोधन गर्न चाहेर नचाहेर आएको भए पनि तपाईँ हामीले खबरदारी गरौँ, संविधान संशोधनलाई हामी चाहिँ एभ्री गर त्यो काम अगाडि बढ भनेर प्रेसर दिउँ, बुद्धिजीवीले बोलौँ, तपाईँ मिडियाले चौथो अङ्गले पनि आँखा राखौँ। यसरी धेरै सबैतिर चाहिँ घेराबन्दी भएर प्रेसर भयो भने यिनीहरू संविधान संशोधनमा जान्छन्। र संविधान संशोधन चाहिँ बडो बृहत छलफल गरौँ। संविधान संशोधन आफैमा खराब चिज होइन, समय सापेक्ष जे पनि चिजको चाहिँ परिस्थिति, जुन बेलामा संविधान 2072 सालमा बनेको थियो त्यो परिस्थिति आजको परिस्थिति फरक भइसकेको छ र हाम्रा धेरै त्यसबाट हामीले जे कुरा सिकेका पनि छौँ, धेरै केही कमजोरी पनि देखेका छौँ।
होइन, डेफिनेटली।
ती कमजोरीलाई चाहिँ समाप्त गर्ने, राम्रा पक्षलाई अगाडि बढाउने हो। समय सापेक्षमा संविधान संशोधन सबै देशका संविधान संशोधन भएको छ। भारतमा पनि धेरैचोटि संविधान भएको संशोधन भएको छ। अमेरिका, बेलायत सबै ठाउँमा संविधान संशोधन नहुने समय आवश्यकता छ। आजको आवश्यकता संविधानको कुरा छ, संशोधन हुनुपर्छ र कुन कुन क्षेत्रमा संविधान संशोधन हुनुपर्छ भन्ने कुरा चाहिँ विवादित हुनसक्छ। केहीले एउटा विषयमा संशोधन हुनुपर्छ, केही हुँदैन, ती आफ्ना छन्। ती पनि हामीले चाहिँ विगतका इतिहास हेर्दा यदि साँच्चै नै हामी इमान्दार भयौँ भने कहीँ न कहीँ मिल्ने एउटा चाहिँ कमन ग्राउन्डमा आएर हामी संविधान संशोधन गर्नुपर्छ, तर संविधान चाहिँ संशोधन गर्नै पर्छ, त्यो अहिलेको आवश्यकता पनि हो।
हजुर हजुर। मधु सर, अब अहिले भर्खरै अब नयाँ सरकार गठन भएको छ होइन, यो संविधान संशोधनको एजेन्डाले चाहिँ यो नयाँ सरकारलाई चाहिँ कस्तो इम्प्याक्ट पार्छ होला जस्तो लाग्छ? के छ यहाँको अब्जर्भेसन?
अहिले त्यो चाहिँ अहिलेको सरकार गठन भएर संविधान संशोधनमा उनीहरू कति अगाडि बढ्छन् भन्ने कुरा उनीहरूको चाहना मात्र होइन, पब्लिकको धारणा, उनको बोली, उनीहरूले दिएका चाहिँ चाहना, प्रतिबद्धता, तपाईँ चौथो मिडियाको आवश्यकता, मिडियाले गरेको चौथो अङ्गल देखाउने बाटो, त्यसो आँखाले हेरेर संशोधन गर भनेर जनमानसमा एउटा चाहिँ त्यो किसिमको धारणा विकसित गर्ने एउटा ठाउँ छ।
प्रतिबद्धता, समाजको आवश्यकता, हजुर,
जहाँ तक केपी शर्मा ओली र नेपाली कङ्ग्रेस या एमाले र नेपालीको सहमतिमा गठबन्धन जुन अहिले सरकार गठन भएको छ, त्यो गठन गरेको संविधानको धारा 76 को उपधारा 2 अनुसार आज गठन भएको सरकार हो। हुन त यो सरकार गठन हुँदैन भने केही विवाद उठाउन खोजेको थियो। सम्मानीय राष्ट्रपतिज्यूलाई होइन के प्रचण्ड त 76(2) अनुसार नियुक्त हुनुभएको र उहाँले विश्वासको मत गुमाएपछि त स्वाभाविक रूपबाट संविधानको धारा 76(3 मा जानुपर्छ। त्यसैले 76(3 मा जाने भनेको केपी शर्मा ओलीले चाहे पनि उहाँलाई दिने होइन कि संसदीय दलमा, संसदमा जुन दलको सबभन्दा बढी सङ्ख्या छ सदस्यको, त्यो दलको नेतालाई राष्ट्र के अरे प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भन्ने सन्दर्भमा आज नेपाली कङ्ग्रेसको संसदीय दलका नेता शेरबहादुर देउवाको पक्षमा उहाँले चाहिँ 79 सांसदहरू उहाँको पक्षमा भएको हुनाले ल्याउनुपर्छ भनेको थियो।
संसदीय दलको नेता भएको हैसियतले
तर मैले चाहिँ उसको विरोध गरेँ। यो गर्यो भने संविधानवाद मिचिन्छ, राष्ट्रपति ठुलो विवादमा पर्न सक्नुहुन्छ। सम्मान्यज्यूलाई हामीले विवादमा पार्नुहुन्न। हिजो विद्यादेवी भण्डारीमा जुन किसिमको विवाद देखेको थियो त्यो विवाद त्यो गरिमा पनि घट्न गएको थियो राष्ट्रपतिको।
हो,
त्यो गरिमालाई बढाउनु उठाउनु पर्ने दायित्व तपाईँको हुनाले बडो संविधानको तपाईँ रक्षक र संरक्षक पनि, रक्षक र संरक्षक र कार्यान्वयन गर्ने व्यक्तिको रूपबाट संविधानको धारा 76, 61 र 62 7, 61 र 62 राष्ट्रपतिलाई त्यो दायित्व दिएको हुनाले त्यो आफ्नो संवैधानिक दायित्वभित्र रहेर उहाँले 76(2) अनुसार नियुक्त गर्नुपर्छ। किनभने तपाईँले अहिले बताइदिनु हुन्छ, त्यो सन्दर्भ आउँछ।
हजुर
केही संविधानको धारा 76(4 मा पनि विश्वासको मत लिने कुरा गरियो।
हजुर,
संविधानको धारा 100 को उपधारा 2 मा पनि म के अरे उसमा चाहिँ विश्वासको मत लिनुपर्ने देखियो। फरक के हो? फरक के हो भने संविधानको धारा 76 को उपधारा 2(4 अनुसार विश्वासको मत लिने भनेको चाहिँ 76(2) अनुसार सरकार गठन भइसकेपछि त्यो सरकारले त्यो आफू गठन भएर दुई वा दुई दलको समर्थनमा मिलिसकेर गठन भइसकेपछि अब उसले चाहिँ लिने कुरा हो।
पछि लिने कुरा भयो।
संविधानको धारा 100 अनुसार 2 अनुसार विश्वासको मत लिनु भनेको एकचोटि विश्वासको मत प्राप्त गरिसकेर सरकार सञ्चालन गर्दा गर्दै जुन दलले उसलाई समर्थन दिएको थियो समर्थन फिर्ता गर्यो भने त्यो समर्थन फिर्ता लिएपछि चाहिँ संविधानको धारा 100 को उपधारा 2 र 3 ले चाहिँ विश्वासको मत लिनुपर्छ भन्यो।
हजुर,
तर त्यसैले संविधानको धारा 100 को 2 वा 3 ले विश्वासको मत प्राप्त गर्न नसकेको प्रधानमन्त्री संविधानको धारा 176 को उपधारा 2 अनुसार गठन हुन्छ।
शायद
किनभने संविधानको धारा 3 मा के छ भने यदि संविधानको धारा 4 अनुसार विश्वासको मत प्राप्त गर्न सकेन भने मात्र संविधानको धारा 3 भनेको छ। आज प्रचण्डजी संविधानको धारा 4 अनुसार विश्वासको मत प्राप्त नगरेको होइन नि, उहाँले विश्वासको मत संविधानको धारा 100 को उपधारा 2 र 3 अनुसार नपाएको हुनाले अस्ति हिजो नपाउनु भएको हुनाले आज चाहिँ अस्ति भने शुक्रबार नपाएको हुनाले आज चाहिँ उहाँले उहाँ पदमुक्त हुनुभयो, उहाँको ठाउँमा चाहिँ नयाँ सरकार गठन भएको छ।
हजुर, सरकारबाट
र उहाँले पनि अब केपी शर्मा ओलीलाई च्यालेन्ज छ, आज सरकार गठन भयो दुई नेपाली कङ्ग्रेसको समर्थनमा, अब यो सरकारलाई पनि संविधानको धारा 76(4) त्यसरी नियुक्त भएको प्रधानमन्त्री नियुक्त भएको मितिले 30 दिनभित्र अब विश्वासको मत लिनुपर्ने हुन्छ।
हजुर हजुर, 30 दिनभित्र
अब विश्वासको मत लिनुपर्ने बेलामा यो एक महिनाको चाहिँ कालखण्डमा चाहिँ नेपाली कङ्ग्रेस र प्रचण्डजी एमालेमा विवाद आउनु भएन, उनको सहमति भयो।
ड्युरेसन।
यही दबाबमा अब हामी के गरौँ भने यदि तिमीहरू संविधान संशोधनमा जाने कोही सहमति गर्दैन भने अब शेरबहादुरजीले पनि या नेपाली कङ्ग्रेसले समर्थन जानु हुँदैन। नेपाली कङ्ग्रेस सत्ताको लागि मात्रै पावरमा आएको होइन, एमाले पनि हामीले सत्तामै प्रचण्ड गएर केपी शर्मा आओस्, केपी शर्मा आओस् र शेरबहादुरजी प्रधानमन्त्री होस् भन्ने नेपाली जनताको चाहना होइन। ती हामीले धेरै देखिसक्यौँ।
हजुर,
प्रधानमन्त्रीको नियुक्तिले मात्रै नेपाललाई केही हुनेवाला छैन। अब एउटा एजेन्डा राख्यौँ हुँदैन र हुँदैन, किनभने गठबन्धनको सरकार भएको र लेनदेनको कुरा गर्नुपर्ने हुनाले त्यो जम्मैको चित्त बुझाउनु पर्ने हुनाले सरकारले कामै गर्न नसक्ने हुनाले अब निर्वाचन पद्धतिमा सुधार गरौँ, समानुपातिक नगरौँ र त्यो टाइप पद्धतिलाई सुधार गरेर अस्थिर सरकार आउने वातावरणलाई हटाउन संविधानमा जे जे प्रावधान गर्छन् त्यति भन्दै गरेर संविधानको मकसद र धारणालाई बिगार्ने गरेर या गोलमटोल गर्ने गरेर तानाशाही व्यवस्था ल्याउने गरेर संविधानको गणतन्त्र अन्त गर्ने किसिमले पनि जान खोजेको होइन।
सरकार परिवर्तन भएर मात्रै पनि केही हुनेवाला रहेन रहेछ भन्ने कुरा देखिसक्यो इतिहास साथी।
र जहाँ तक शासकीय कुरो छ, शासकीय स्वरूपको पनि छ। आज संविधान संशोधनमा विभिन्न जम्मै कुरा खुल्छ, पेन्डोरा बक्स हो। संविधान संशोधनको कुरा खुलिसकेपछि एउटा दुईवटा एजेन्डा मात्र हुँदैन, भोलि शासकीय स्वरूप कस्तो हुने भन्ने पनि विषय होला। कोही राष्ट्र प्रधानमन्त्री प्रत्यक्ष निर्वाचन पनि गर्ने पनि भन्ने आउलान्, कोहीले होइन अहिलेको व्यवस्था पनि ठिक छ तर समानुपातिलाई हटाउँ, त्यसलाई चाहिँ परिमार्जन गरेर राष्ट्रिय सभा समानुपातिबाट जितेको व्यक्ति राष्ट्रिय सभामा जाओस् भन्ने पनि राखौँ। अर्को चाहिँ होइन अब अलिकति चाहिँ यो चाहिँ सांस्कृतिक राजा पनि ल्याउँ, राष्ट्रपति भन्दा पनि एउटा चाहिँ देशको नेपालको जुन इतिहास हेर्दा अहिले जुन यो न्यू युनिटीको कमी छ, एउटा सांस्कृतिक राजा पनि ल्याऊ भनेर राष्ट्रिय जनता राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि बोल्लान्, अरू पार्टीले बोल्लान्, यी अवस्था हुन्छन्। र हुनसक्छ सहमतिमा भयो भने केही विषयमा यो शासकीय स्वरूपको विषयमा कस्तोमा जाने भन्ने मोडामा जनमत सङ्ग्रह पनि गर्न सकिन्छ। यो धेरै कुराहरू छन्, तर आजको दिनमा हामी के गरौँ,
त्यो अवस्था पनि नआइहाल्ला डाक्टर साहब, होइन? अब आउनु पनि सक्ला नआउला पनि, तर पनि हामीले एउटा कुरा चाहिँ के गर्नु पर्यो, हाम्रो खबरदारी के हुनु पर्यो भन्दाखेरि 274(1) होइन, जुन नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्तामा चाहिँ कुनै पनि हालतमा कम्प्रोमाइज अथवा त्यसमा आँच आउने चाहिँ कुनै पनि संविधान संशोधन हुनु भएन।
अखण्डता असर परेको आँच आउने गरेर किसिमबाट संविधान संशोधन गरिनु हुँदैन, भएन।
त्यो चाहे डिरेक्टली होस् चाहे इन्डाइरेक्टली होइन, संविधानले निषेध गर्यो, संविधानले निषेधै गरेको कुरा छ।
संविधानले निषेध पनि गर्यो, त्यो संविधानले निषेध पनि गरिदियो।
यद्यपि अब यहाँ धेरै चलाकीपूर्ण तरिकाले पनि भित्रभित्र घुसाउने पनि प्रचलनहरू छ, तर त्यसका लागि चाहिँ अब हामीले त्यो यो चारवटा कुराहरूलाई चाहिँ एकदमै हामीले देशको एउटा हितको निमित्त र जनताको हितको निमित्त चाहिँ हामीले कस्तो खालको खबरदारी, कहाँबाट कस्तो खालको चाहिँ हामीले पहल गर्नुपर्छ होला, के छ यहाँको?
अब यदि त्यो गर्यो भने
र अर्को कुरा चाहिँ त्यो भन्दा भन्दै मलाई अलिकति के जोड्न मन लाग्यो भने, जस्तो अघि यहाँले प्रदेश सरकारको कुराको औचित्यताको कुरा पनि उठाउनु भएको थियो, तर हाम्रो अब सङ्घीयताको, हाम्रो सङ्घीयताको एउटा मर्म नै खलल हुने गरी त हामीले प्रदेश सरकारलाई पनि हामीले त्यो रूपमा त हामीले हेर्नु हुँदैन जस्तो लाग्छ मलाई, होइन? के छ यहाँको?
दुईवटा कुरा उठाउनु भयो। प्रदेश सरकार चाहिँ अहिले जुन चाहिँ प्रदेशलाई चाहिँ हटाउने कुरामा यसले कहीँ संवैधानिक मर्मलाई खलबलाउने कि भन्ने एउटा कुरा, अर्को संविधान संशोधनको कुरामा संविधानको धारा 100 को उपधारा संविधानको 274 को उपधारा 1 मा भएका जुन बेसिक स्ट्रक्चरलाई परिवर्तन गर्न नहुने जुन निषेध गरेको कुराले घुमाउरो पाराले त्यही ल्याएर घुमाएर ल्याउनु र संशोधन गर्न खोज्यो भने त्यसलाई हामी के गर्नुपर्छ?
हजुर, मैले एक्ज्याक्टली हजुर 274(1) एक्ज्याक्टली
हो होसियारी खबरदारी गरी मात्रै पुग्छ कि अरू के हुन्छ भन्दाखेरि एउटा खबरदारी पनि हो, जनचेतनाको कुरा पनि कुरा। इनकेस त्यसरी घुसाएर घुमाउरो पाराले ल्याउनु खोज्यो भने अदालतमा व्याख्या गर्न पाइन्छ। संविधान संशोधन मिलेन, बेसी स्ट्रक्चर उल्लङ्घन भयो, खलल भयो, संविधानको धारा 174 उपधारा विपद संशोधन गर्न नहुने दफालाई गरियो भनेर अदालतमा चाहिँ सर्वोच्च अदालतमा हामीले संवैधानिक इजलासमा या सर्वोच्च अदालतमा निवेदन दिएर हामी त्यसलाई टेस्ट गर्न सक्छौँ र अदालतले पनि त्यसको व्याख्या गरेर संविधानको बेसी स्ट्रक्चरको विपरीत संशोधन भएको छैन व्याख्या गर्छ र उसले जे देखाउँछ त्यो अन्तिम व्याख्या त्यो हुन्छ। त्यसैले हाम्रो खबरदारी अदालतको त्यो बाटो सम्बन्धी कुरा र हामीले यसको विश्लेषण गरेर उनीहरूलाई दबाब कि संविधान संशोधन आऊ तर बेसी गर्ने कुरा होइन।
हजुर
र साथसाथै अब प्रदेशको कुरा जुन आयो, अब प्रदेशको कुरा आउँदाखेरि तीन तहको हामीले जुन शासकीय स्वरूप बनायो त्यो त हामीले बनाएको कुरा हो नि, दुई तह पनि हुन सक्थ्यो, सङ्घीयता हुनको लागि दुई तह भए पनि तीन तह भए पनि केही फरक पर्दैन।
हजुर हामीले बनाएको एक्ज्याक्टली
त्यसैले दुई तला संहिताको कुनै रूपलाई चाहिँ मोडिफाइड पनि गर्न सकिन्छ। र आज जुन सङ्घीयताले दिन खोजेको छ, मलाई लाग्छ भोलि पोलिटिकल पार्टी नेताको कमजोरी मात्र होइन, हाम्रो स्ट्रक्चर नै यस्तो बन्यो कि दुई तिहाई पूर्ण बहुमत कुनै पनि पार्टीले नल्याउने बित्तिकै यस्तो दुई या दुई दल मिल्न सक्ने बित्तिकै कुनै सरकार चाहेर पनि काम गर्न सक्दैन, कम्प्रोमाइज गर्नै पर्यो, इन्टेक दिनु पर्यो, त सरकार गिरिहाल्छ। यी अब गिर्ने अवस्था भएको हुनाले मलाई लाग्छ सङ्घीयता नै खलबल त हुँदैन, तर हामी होसियार हुनुपर्छ, खबरदारी गर्नुपर्छ, हामी चाहिँ विश्लेषण गर्नुपर्छ।
हजुर, हस् डाक्टर साहब, एकदमै राम्रो यहाँको प्रस्तुति हैन, यहाँले जुन एकदमै इन्फर्मेटिभ सूचनाहरू दिनुभएको छ, अमूल्य समय दिनुभएको छ, यसका लागि एकदमै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ।
धन्यवाद, यसरी बोलाउनु भयो। भविष्यमा यस्ता विषयमा विश्लेषण गर्ने, आफ्नो धारणा व्यक्त गरेर तपाईँका श्रोताहरूलाई बुझाउने जुन मौका म आउने नै छु भन्दै म पनि तपाईँसित बिदा हुन चाहन्छु। नमस्ते।
दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गान्धी पण्डितज्यू। आज हामीले संविधान संशोधनको बारेमा छलफल गरेका छौँ। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै जिज्ञासा तथा प्रश्न भए हाम्रो युट्युब च्यानल तथा फेसबुक मार्फत सोध्न सक्नुहुने हुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।